प्रभुको यस्तो अरे प्रेम जो चाहिँ नि ज्ञानले जान्नै नसकिने। मान्छेको जति पनि बुद्धि छ, त्यो बुद्धिले बुझ्नु चाह्यो भने पनि हामी सक्दैनौँ। त्यो प्रेमलाई हामीले वर्णन गर्न सक्छौँ? हामीले गर्न सक्दैन। त्यसको पूर्ण हामीले कहिले पनि त्यो प्रेमलाई हामीले वर्णन गर्न सक्दैनौँ। यहाँनिर अहिले भर्खर हामीले धन्यवाद भन्ने कुरा हामीले गाइरहेका थियौँ है। सो परमेश्वरको आराधना, परमेश्वरको उपासना चाहिँ धन्यवादबाट सुरु हुन्छ। परमेश्वरको उपासना, धन्यवाद, प्रशंसा है, प्रभुको बढाइ, स्तुति गर्नुलाई चाहिँ हामी उपासना हामी भन्दछौँ। सो यहाँनिर प्रेरित पावलले दोस्रो कोरिन्थी 9 अध्यायको 15 पदमा भन्नुहुन्छ, "Thanks be unto God for his unspeakable gift." परमेश्वरलाई धन्यवाद होस् अरे उहाँको बयान गरेर नसकिने उपहारको निम्ति। अनि त्यो उपहार के हो भनेर त्यसको नाम त यहाँनिर लेखिदिएको त छैन, तर यो सबै कुरा हामी पढ्दा, यो अध्यायलाई हामी पढ्दा यो के बुझ्छौँ भन्दा यो सबैले प्रभु येशू मसीहलाई नै सङ्केत गर्दछ। त्यो कारणले गर्दा प्रभु येशू मसीह चाहिँ तपाईँ र मैले बयान गरेर नसकिने त्यो एउटा दान हो जो परमेश्वरले तपाईँ र मलाई दिनुभएको छ। अनि प्रभु येशू मसीहमा यस्ता धेरै गुणहरू छन् जो तपाईँ र मैले खोजेर पनि खोजी सक्दैनौँ भन्छ बाइबलले। तपाईँ र मैले बुझ्नु कोसिस गरेर पनि हामी बुझी सक्दैनौँ भन्छ है। हामीले एकदम त्यसलाई चाल पाउनु जति कोसिस गर्छौँ अरे, प्रयास गर्छौँ अरे, तर पनि सक्दैनौँ अरे। त्यति साह्रो अथाह चाहिँ प्रभु येशू मसीहको रहस्य छ भन्छ। अनि प्रभु येशू मसीह बयान गरेर नसकिने परमेश्वरको दान हो है। अनि यो चाहिँ किन हो भन्दा यूहन्नाको किताब 3 अध्यायको 16 पदले भन्छ, किन हाम्रो प्रभु येशू मसीह यति साह्रो बयान गरेर नसकिने एउटा दान हो। 3 अध्यायको 16 पद, यूहन्नाको किताब पढिदिनुहोस् त। किनभने परमेश्वरले,
संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र जन्मेको पुत्रलाई दिनुभयो।
हजुर।
उहाँमाथि विश्वास गर्ने कोही पनि नष्ट नहोस्, तर उसले अनन्त जीवन पाओस्।
सो प्रभु येशू मसीह किन यति साह्रो है बहुमूल्य या फिर अमूल्य, बयान गरेर नसकिने भन्दा चाहिँ उहाँ चाहिँ परमेश्वरको ओन्ली बिगटन सन। परमेश्वरले है, अब नेपालीमा अनुवाद हुँदा एकमात्र जन्माएको पुत्र चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। त्यसै कारणले गर्दा हाम्रो परिवारहरूमा पनि एउटै नानी तपाईँ र मेरो छ भने त्यो नानी कस्तो हुन्छ? एकदम अमूल्य हुन्छ, हो कि होइन भन्नुहोस् त है। सो त्यही कारणले गर्दा प्रभु येशू ख्रीष्ट त झन् परमेश्वर जो हुनुहुन्छ, परमेश्वरको एउटा मात्र जन्माएको एकलौता पुत्र चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। उहाँको है अगाडि कोही त्यस्तो थिएन, अनि त्यस पश्चात फेरि अरू कोही पनि हुँदैन। त्यो कारणले गर्दा प्रभु येशू मसीह चाहिँ एकदमै बयान गरेर नसकिने त्यो धन चाहिँ प्रभु येशू मसीह हो। रोमीको किताब 8 अध्यायमा हामी यहाँनिर पढ्छौँ। रोमीको किताब 8 अध्यायको 32 पदमा हामी यहाँनिर पढ्छौँ। रोमीको किताब 8 अध्यायको 32 पदमा पढिदिनुहोस्।
उहाँले आफ्नै पुत्रलाई पनि
उहाँले आफ्नै पुत्रलाई पनि बाँकी राख्नु भएन।
बाँकी राख्नु भएन। तर हामी सबैका निम्ति उहाँलाई अर्पिदिनुभयो।
तर हामी सबैका निम्ति उहाँलाई अर्पिदिनुभयो।
कसरी उहाँले उहाँको साथमा सबै कुराहरू पनि हामीलाई सित्तैमा दिनुहुने छैन?
सो उहाँको आफ्नै पुत्र, एउटा his own सन भन्दैछ, उहाँको आफ्नै पुत्र है हाम्रो लागि बाँकी राखिदिनु भएन अरे। सो त्यो कारणले गर्दा प्रभु येशू मसीह यति साह्रो अनमोल छ, किनभने परमेश्वरको एउटै पुत्र हुनुहुन्थ्यो। अनि त्यो एउटा पुत्रलाई परमेश्वरले आफ्नो लागि, आफ्नो छेउमा परमेश्वरले राख्नु सक्नुहुन्थ्यो, तर उहाँले राख्नु भएन। त्यो एउटै पुत्रलाई तपाईँ र मेरो लागि दिइहाल्नुभयो। त्यसै कारणले गर्दा उहाँ एकदम बयान गरेर नसकिने उहाँ धन उहाँ हुनुहुन्छ। यहाँनिर हितोपदेशको किताब 8 अध्यायमा भन्छ, प्रभु येशू मसीह चाहिँ यति साह्रो बहुमूल्य थियो अरे परमेश्वरको लागि है। यहाँनिर 8 अध्यायको हामी यहाँनिर पढ्नुपर्छ। 8 अध्यायको 22 पदमा यहाँनिर पढिदिनुहोस्। 8 अध्यायको 22 पदमा पढिदिनुहोस्।
परमप्रभुले आफ्नो मार्गको
परमप्रभुले आफ्नो मार्गको सुरुमै
सुरुमै आफ्ना प्राचीन कालदेखिका कामहरूभन्दा पहिल्यै मलाई धारण गर्नुभयो।
The Lord possessed me in the beginning of his way. उहाँको प्राचीन कालहरूको कामहरू भन्दा अगाडि, उहाँको मार्ग उहाँले सुरु गर्नुभन्दा अगाडि नै प्रभुले चाहिँ मलाई चाहिँ आफ्नै बनाउनु भएको थियो भन्छ। अनि यहाँनिर 23 पदमा पढिदिनुहोस्।
अनन्तकालदेखि, म सुरुदेखि नै, अर्थात् पृथ्वी हुनुभन्दा पहिलेदेखि नै, म ठहराएको थिएँ।
अनन्तकालदेखि, पृथ्वी हुनुभन्दा पहिलेदेखि नै सो प्रभु यीशु मसीह चाहिँ है पहिलादेखि नै ठहराउनु भएको थियो। यो सृष्टि गरिनु अगाडि नै परमेश्वरले उहाँलाई ठहराएर आफूसित राख्नु भएको थियो भन्छ। सो यहाँनिर पढ्नुहोस् त, यहाँनिर थुप्रो कुराहरू छ। अनि 30 पदमा जब प्रभुले उहाँलाई राख्नुभयो अरे, कसरी राख्नुभयो अरे, 30 पद पढिदिनुहोस्।
तब म एक निपुण कारिगरको रूपमा, उहाँकै छेउमा थिएँ।
एक निपुण कारिगरको रूपमा उहाँकै छेउमा थिए।
अनि हरेक दिन, म उहाँको प्रशंसा थिएँ।
अनि हरेक दिन, अनि हरेक दिन म उहाँको प्रशंसा थिएँ।
उहाँको सामु, म सदैव आनन्दित रहन्थेँ।
उहाँको सामु, सो अङ्ग्रेजीबाट भन्छ, "And I was daily his delight." दिन प्रतिदिन चाहिँ परमेश्वरलाई प्रसन्नता दिने, परमेश्वरलाई रमाहट दिने चाहिँ म थिएँ भन्छ है। बुझ्नुभयो? तपाईँको घरमा, मेरो घरमा जब नानी जन्मिन्छ है, त्यो नानी कस्तो हुन्छ? सबैजनाको लागि एकदम रमाहट र खुसीको कारण हुन्छ कि हुँदैन है? त्यो नानीलाई हेरेर नै हाम्रो मन भुलिरहेको हुन्छ। सो परमेश्वरको लागि पनि त्यस्तै थियो अरे प्रभु यीशु मसीह है। जति परमेश्वरसित उहाँ हुर्किँदै गयो अरे, 30 पद अनुसार परमेश्वर उहाँमा एकदम मग्न हुनुहुन्थ्यो अरे। अनि प्रभु यीशु मसीह पनि उहाँमा मग्न हुनुहुन्थ्यो अरे। त्यति साह्रो उहाँ दुईजना एकाअर्कासित मग्न हुनुहुन्थ्यो। यति साह्रो नजिकको नानी, परमेश्वरको है नजिकको छोरा चाहिँ प्रभु यीशु मसीह हो। अनि त्यस्तो नजिकको पुत्रलाई चाहिँ प्रभुले तपाईँ र मेरो लागि दिइहाल्नु भयो है, तपाईँ र मेरो लागि बाँकी राख्नु भएन अरे। जब तपाईँ र मेरो पापले त्यो पुत्रको बलिदानको माग गर्यो, उहाँले दिनु भएन, राख्नु भएन अरे आफ्नो लागि त्यो पुत्रलाई, तपाईँ र मेरो लागि दिइहाल्नु भयो अरे। त्यसै कारणले गर्दा प्रभु यीशु मसीह के हो? तपाईँ र मैले बयान गरेर नसकिने, हामीले बुझेर एकदम बुझ्नै नसकिने धन चाहिँ प्रभु यीशु मसीह हो, जो तपाईँ र मैले चाहिँ परमेश्वरबाट पाएका छौँ। अनि यहाँनिर भन्छ, प्रभु यीशु मसीह एउटा यस्तो धन अरे है। प्रभु यीशु मसीह चाहिँ एउटा, अहिलेको भाषामा भन्नु हो भने एउटा प्याकेज जस्तो अरे क्या। जसले प्रभु यीशु मसीहलाई पाउँछ नि, उसले चाहिँ परमेश्वरले राखिदिनु भएको तपाईँ र मेरो लागि अरू सबै धनहरू, सबै आशिषहरू प्रभु यीशु मसीहद्वारा उसले प्राप्त हुन्छ अरे। पढ्नुहोस् त, हामी पढ्छौँ इफिसीको किताबमा, पहिला कोरिन्थी, अच्छा, इफिसीको किताब 1 अध्यायको 3 पद पढिदिनुहोस् पहिला। इफिसीको किताब 1 अध्यायको 3 पद हामी पढ्छौँ।
हाम्रा प्रभु येशू ख्रीष्टका परमेश्वर र पिता धन्यका हुन्, जसले ख्रीष्टमा हामीलाई स्वर्गीय स्थानहरूमा सबै आत्मिक आशिषहरूले
हाम्रा प्रभु येशू ख्रीष्टका परमेश्वर धन्यका हुन्, जसले ख्रीष्टमा हामीलाई स्वर्गीय स्थानहरूमा सबै आत्मिक आशिषहरूले सो ख्रीष्टमा सबै आत्मिक आशिषले आशिषित पार्नु भएको छ।
आशिषित पार्नुभएको
सो परमेश्वरले तपाईँ र मलाई दिनु चाहने एउटा आशिष छैन। परमेश्वरले तपाईँ र मेरो लागि अनेकौँ आशिषहरू राखिदिनु भएको छ है, जो तपाईँ र मैले खोज्दै जाँदा उहाँको वचनबाट पाउँदै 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 जान्छौँ। तर त्यो सबै आशिष चाहिँ प्रभु यीशु मसीहमा हामीले पाउँदो रहेछौँ। त्यो कारणले गर्दा तपाईँ र मलाई मुख्य है उद्धारको रूपमा चाहिने आशिषहरू प्रभु यीशु मसीह स्वयं हुनुहुन्छ भनेर यहाँनिर भन्छ। पहिला कोरिन्थीको किताब 1 अध्यायमा, पहिला कोरिन्थीको किताब 1 अध्यायको 30 पदमा हामी यहाँनिर पढ्छौँ है। सो प्रभु यीशु मसीह बयान गरेर नसकिने एउटा धन हो, किनभने उहाँ एउटा सबै कुराको मिश्रण, सबै आशिषको परिपूर्णता चाहिँ प्रभु यीशु मसीह हुनुहुन्छ। 30 पद पढिदिनुहोस्।
तर उहाँद्वारा तिमीहरू ख्रीष्ट येशूमा छौ, जो परमेश्वरपट्टिबाट
तर उहाँद्वारा नै तिमीहरू ख्रीष्ट येशूमा छौ, जो परमेश्वरपट्टिबाट हाम्रा निम्ति, हाम्रा निम्ति बुद्धि अरे, हाम्रा निम्ति धार्मिकता अरे, पवित्रता अरे,
हाम्रा निम्ति बुद्धि, धार्मिकता, पवित्रता, र छुटकारा ठहरिनु भएको छ।
जो हाम्रो निम्ति छुटकारा अर्थात् है उद्धार हाम्रो निम्ति ठहरिनु भइसकेको छ भन्दैछ।
बुझ्नुभएको होइन है? सो प्रभु यीशु मसीह तपाईँ र मलाई यो संसारमा चाहिने बुद्धि नै प्रभु यीशु मसीह हो भन्छ। यो यस्तो बुद्धि अरे जुन बुद्धिले तपाईँ र मलाई मुक्ति ल्याउँछ भनेर यहाँनिर बाइबलमा भन्छ। बुझ्नुभएको होइन? यशैयाको किताब 53 अध्यायमा प्रभु यीशु मसीहको ज्ञानले धेरैजनालाई के बनायो अरे? धर्मी बनायो भनेर भन्छ। त्यसै कारणले गर्दा तपाईँ र मलाई मुक्तिको लागि चाहिने बुद्धि, चाहिने धन चाहिँ प्रभु येशू मसीह नै हुनुहुन्छ। 11 पद, 53 अध्यायको 11 पद पढिदिनुहोस्।
उहाँले उसको प्राणको व्यथा
उहाँले उसको प्राणको व्यथा देख्नुहुनेछ र सन्तुष्ट हुनुहुनेछ।
र सन्तुष्ट हुनुहुनेछ। मेरो धर्मी दासले आफ्नो ज्ञानद्वारा धेरैजनालाई
मेरो धर्मी दासले आफ्नो केद्वारा? आफ्नो ज्ञानद्वारा। पढ्नुहोस्।
धेरैजनालाई धर्मी ठहराउनुहुनेछ।
धेरैजनालाई त्यतिमै राखौँ है। आफ्नो ज्ञानद्वारा धेरैजनालाई धर्मी ठहराउनुहुनेछ। संसारको ज्ञानले, अरू कुराको ज्ञानले हामी धर्मी कहिले पनि ठहरिनु सक्दैनौँ। बुझ्नुभएको होइन है? तर यो एउटा रहस्यको कुरा हो। प्रभु यीशु मसीहको बलिदानद्वारा तपाईँ र मैले मुक्ति पाउँछौँ भने प्रभु यीशु मसीहमा जुन ज्ञान बुद्धि थियो, त्यो ज्ञान बुद्धिले तपाईँ र म चाहिँ परमेश्वरको दृष्टिमा धर्मी ठहरिएका छौँ भनेर बाइबलमा भनिएको छ। त्यो कारणले गर्दा है यो कुरालाई हामीले नाप्न सक्दैनौँ। अनि प्रभु यीशु मसीह केवल बुद्धि मात्र होइन अरे, तर प्रभु यीशु मसीह तपाईँ र मेरो लागि धार्मिकता पनि बनिनु भयो अरे। जुन धार्मिकता परमेश्वरले माग गर्छ, यस्तो धार्मिकता जुन धार्मिकताले है त्यो व्यवस्थाबाट कुनै पनि दोष लगाउन सकिँदैन, त्यो धार्मिकता चाहिँ प्रभु यीशु मसीहमा पुरा भएको। प्रभु यीशु मसीहमा त्यो पवित्रता छ अनि प्रभु यीशु मसीहमा नै त्यो उद्धार छ भन्छ। सो तपाईँ र मलाई चाहिने बुद्धि, धार्मिकता, पवित्रीकरण अनि मुक्ति, उद्धार, छुटकारा चाहिँ प्रभु यीशु मसीह आफै नै बन्नुभयो। अनि हेर्नुहोस् त, यो त तपाईँ र मलाई चाहिने मुख्य कुराहरू हो। तर प्रभु यीशु मसीहलाई प्राप्त गरे पश्चात यो सबै कुरा हामी प्राप्त गर्छौँ अनि साथै आत्मिक स्थानमा राखिएका त्यो तपाईँ र मैले एकदम नाप्नै नसक्ने है धनहरूलाई, आशिषहरूलाई पनि हामीले प्राप्त गर्छौँ। बुझ्नुभयो है? सो प्रभु यीशु मसीह कस्तो हुनुहुन्छ? प्रभु यीशु मसीह सबै कुराको धनी परमेश्वर हुनुहुन्छ। इफिसीको किताब 3 अध्यायको 8 पद पढिदिनुहोस्। प्रभु यीशु मसीह कस्तो अरे? उहाँमा खोजेर नसकिने ख्रिस्टको धन हामी पाउँछौँ। त्यसै कारणले गर्दा प्रभु यीशु मसीह तपाईँ र मैले बयान गरेर नसकिने है परमेश्वरको दान हो। प्रभु यीशु मसीहमा यस्तो भयङ्कर धनहरू छ जुन धनहरूलाई तपाईँ र मैले खोजेर पनि प्राप्त गर्न सक्दैनौँ। त्यसको कुना कुनासम्म, त्यसको सीमासम्म है यो धन त अब यहीँसम्म रहेछ भनेर हामीले त्यसलाई पक्रेर, खोजेर हामीले भेटाउन सक्दैनौँ। पढिदिनुहोस्।
मलाई पवित्र जनहरूले
मलाई पवित्र जनहरूले
जो सबैभन्दा सानो छ, त्योभन्दा पनि सानोलाई त्यो अनुग्रह दिएको छ कि मैले अन्यजातिहरूको बीचमा ख्रीष्टको खोजेर नसकिने धनको प्रचार गर्छु।
ख्रिस्टको के गरेर नसकिने? खोजेर नसकिने धन। अनि ख्रिस्टको खोजेर नसकिने धनमा थुप्रै कुराहरू छ, तर एउटा चाहिँ मुख्य कुरा चाहिँ के पाइन्छ अरे भन्दा चाहिँ हामीले है अनुग्रह पाउँछौँ अरे। बुझ्नुभयो? ख्रिस्टको अनुग्रह त्यो चाहिँ एकदम धनी, एकदम धनवान कुरा अरे। आउनुहोस्, इफिसीको किताबमा यो कुरा हामी पढ्छौँ 2 अध्यायको 7 पदमा। इफिसीको किताब 2 अध्यायको 7 पद। अनुग्रह भनेको त्यो कुरा हो, इफिसियन्स 2 भर्स 7, जुन कुरा, इफिसियन्स 2 भर्स 7, जुन कुरा चाहिँ तपाईँ र मैले आफूले कमाउन सक्दैनौँ, तर जुन कुरा चाहिँ तपाईँ र ममा चाहिँ प्रभु येशू ख्रिस्टद्वारा चाहिँ आएको छ। 2 अध्यायको 7 पद पढिदिनुहोस्।
पछि आउने युगहरूमा उहाँले ख्रीष्ट येशूमा हामीप्रति
ख्रिस्ट येशूमा हामीप्रति
भएको आफ्नो दयाद्वारा आफ्नो अनुग्रहको अपार धन देखाइदियो।
दयाद्वारा आफ्नो अनुग्रहको अपार धन देखाइदियो। अनि प्रभु येशू मसीहले त्यो अनुग्रहको अपार धन चाहिँ कसरी देखाउनु भयो अरे है? त्यो अनुग्रह भनेको चाहिँ के अरे भन्दा दोस्रा कोरिन्थीको किताब 8 अध्यायको 9 पद हामी पढ्दछौँ। त्यो अनुग्रह, जो अनुग्रह यति साह्रो धनी छ, त्यो अनुग्रह चाहिँ के अरे भन्दा चाहिँ यहाँनिर भन्छ Second Corinthians chapter 8 verse 9 है।
किनकि तिमीहरू
किनकि तिमीहरू
हाम्रा प्रभु येशू ख्रीष्टको अनुग्रह जान्दछौ।
हाम्रा प्रभु येशू ख्रिस्टको अनुग्रह जान्दछौ।
उहाँको गरिबीद्वारा तिमीहरू धनवान हौ भनेर
उहाँको गरिबीद्वारा तिमीहरू धनवान हौ भनेर उहाँ धनवान भएर पनि
उहाँ धनवान भएर पनि तिमीहरूका निम्ति गरिब हुनुभयो।
सो यहाँनिर यो कुरा है, प्रभु यीशु मसीहको अनुग्रह चाहिँ के अरे भन्दा उहाँ धनी हुनुहुन्थ्यो। अब धनी, सबै कुराको मालिक स्वयं परमेश्वरै उहाँ त हो। सो उहाँ जस्तो कोही धनी हुनु सक्दैन नै। तर उहाँ धनी भए तापनि तपाईँ र मेरो लागि चाहिँ उहाँ गरिब हुनुभयो अरे, ताकि उहाँको त्यो गरिबीद्वारा चाहिँ फेरि तपाईँ र म के हौँ भनेर, धनी हौँ भनेर भन्नुहोस्। सो प्रभु येशू मसीह जब यो संसारमा आउनुभयो, उहाँ गरिब हुनुभयो, उहाँ रित्तिनु भयो है। एउटा मान्छेको रूप धारण गर्नु नै उहाँको लागि त्यो सानो हुने कुरा थियो, बुझ्नुभयो? अनि मान्छेको रूप उहाँले धारण त गर्नुभयो, तर धारण गरेर पनि यो संसारमा एकदम धनी, ठुलो गण्यमान्य मान्छेको है त्यहाँनिर घरमा उहाँ जन्मिनु भएन। उहाँ एउटा अति नै गरिब, तर परमेश्वरको डर मान्ने, एकदम साधारण काम गर्ने है मान्छेको, सिकर्मीको घरमा उहाँले के गर्नुभयो? जन्म लिनुभयो। सो त्यहाँनिर नै संसारको हिसाबमा उहाँ एउटा गरिब घरानामा के गर्नुभएको? जन्मिनु भएको। अनि त्यो गरिब घरानामा नै उहाँ हुर्किँदै जानुभयो, उहाँ बढ्दै जानुभयो। 30 वर्षसम्म है उहाँले आफ्नो जीवनकाल त्यही घरमा नै उहाँले बिताउँदै जानुभयो। यद्यपि उहाँको जन्म भए पश्चात उहाँ भाग्नु पनि पर्यो है, उहाँको आमा बाउले उहाँलाई भगाए, फेरि फर्केर आउनु के चाहिँ फेरि अर्को जग्गामा गएर उहाँहरू बस्नु पर्यो, परदेशी भएर बस्नु पर्यो। त्यस्तै प्रकारको जीवन उहाँले बिताउनु भयो। अनि 30 वर्षको उमेर पुगे पश्चात उहाँको जुन त्यो एउटा घर थियो, त्यो आमा बाउ भन्ने उहाँको जुन थियो संसारमा, उहाँको भाइहरू पनि थियो भन्छ वचनले। त्यो अब उहाँको अब मान्छेको आफ्नो परिवारै आफ्नो धन हुन्छ नि, हो कि होइन भन्नुहोस् त, होइन र? जहाँ गएर पनि लास्टमा मान्छे आफ्नै परिवार, आफ्नै घर, आफ्नै जग्गा जमिनमा नै फर्केर आउनुपर्छ, हो कि होइन भन्नुहोस्? तर प्रभु येशू मसीह जब 30 वर्षको हुनुभयो, उहाँले ती सबैलाई छोडेर है उहाँ एकदम सेवामा उहाँ निस्किनु भयो। अनि उहाँले सेवा यस्तो प्रकारले गर्नुभयो भन्छ बाइबलमा, यति गरिबीमा उहाँले गर्नुभयो, अर्थात् आफूलाई यति साह्रो रित्याएर उहाँले गर्नुभयो, उहाँको के थिएन अरे, शिर लुकाउने ओढाल अथवा शिर लुकाउने जग्गा पनि थिएन अरे। चराहरूको छ भन्छ, स्यालहरूको छ भन्छ, होइन प्रभुले, तर मानिसको पुत्रको शिर राख्ने के पनि छैन, जग्गा पनि छैन भन्छ। अनि प्रभु येशू मसीह यति साह्रो, त्यस्तै प्रकारले प्रभु येशू मसीह हिँडिरहनु भयो। उहाँ जहाँ जानुहुन्थ्यो, कसैले कुनै घरमा उहाँलाई बोलाउनु भयो भने, निम्तो दिनुभयो भने खानु जानुहुन्थ्यो, निम्तो दिनु भएन भने है उहाँ जानु हुँदैन थियो। अब कसैले हाम्रो घरमा आएर बसिदिनुहोस्, सुतिदिनुहोस् भन्यो भने उहाँ सुत्नुहुन्थ्यो, भनेन भने उहाँ त्यो माउन्ट अलिभ्सको त्यो पहाडहरूमा नै उहाँले गएर के गर्थ्यो भन्छ, उहाँले त्यसरी नै रातभरि उहाँले बिताउनुहुन्थ्यो। अनि त्यो प्रकारले उहाँ गरिबी गरिबी अवस्थामा हुँदै गए। तर पनि उहाँले कहिले पनि धन कमाउनु उहाँले सोच्नु भएन। अनि त्यसरी जिउँदा जिउँदा जिउँदै एक दिन के भयो, प्रभु येशू मसीह कलवरी क्रुसमा चढ्नुभयो। अनि कलवरी क्रुसमा चढ्दा उहाँको जे आफ्नो थियो, त्यो आफ्नो शरीर थियो उहाँको, हो कि होइन भन्नुहोस्? त्यो शरीर पनि तपाईँ र मेरो लागि तोडियो, एकदम कुरूप भयो, तपाईँ र मेरो लागि तोडियो। उहाँको जुन रगत थियो, त्यो रगत पनि आफ्नो लागि भएन। जुन वस्त्र उहाँले लगाउनु भएको थियो, त्यो वस्त्र पनि है एकदम उहाँको शरीरदेखि खोसिए। अनि एउटा नग्न रूपमा एकदम आफ्नो रगत आफ्नो लागि पनि उहाँले राख्नु भएन। त्यो दरिद्रतामा गएर प्रभु येशू मसीह कलवरी क्रुसमा मर्नुभयो। किन भन्दा तपाईँ र मलाई चाहिँ धनी बनाउनु अरे। अनि त्यो चाहिँ प्रभु येशू मसीहको के अरे? अनुग्रह अरे। अर्थात् त्यो मृत्यु है, जो तपाईँ र म मर्नुपर्ने थियो, त्यो मृत्यु प्रभु येशू मसीहले हाम्रो लागि लिइदिनु भयो। हामी त्यसको लायकको थिएनौँ, त्यो प्रेमको लायक हामी थिएनौँ, तर प्रभु येशू मसीहले तपाईँ र मेरो लागि त्यो मृत्यु लिइदिनु भयो। त्यसै कारणले गर्दा यो प्रेम जो तपाईँ र म सोच्छौँ नि है प्रभुको, तपाईँ र मैले बुझ्दैनौँ भन्छ। अनि यो प्रेम पनि कस्तो छ अरे? एकदम तपाईँ र मैले खोजेर नसक्ने, बयान गरेर नसक्ने यो प्रेम छ अरे। आउनुहोस् त, पढ्नुहोस् त इफिसीको किताबमा, अच्छा, रोमीको, अच्छा, इफिसीको किताब 3 अध्यायको 19 पद हामी पहिला पढौँ। इफिसी 3 अध्यायको 19 पद हामी पढ्छौँ। र ज्ञानले जानेर नसकिने
ख्रीष्टको प्रेमलाई जान्न सक।
ख्रीष्टको प्रेमलाई जान्न सक र तिमीहरू
परमेश्वरको सारा परिपूर्णताले भरपूर
सो प्रभुको यस्तो अरे प्रेम जो चाहिँ नि ज्ञानले जान्नै नसकिने।
अर्थात् मान्छेको है जति पनि ज्ञान छ, मान्छेको जति पनि बुद्धि छ, त्यो बुद्धिले बुझ्नु चाह्यो भने पनि हामी सक्दैनौँ अरे। त्यति साह्रो महान छ अरे त्यो प्रेम, त्यति साह्रो अथाह छ अरे त्यो प्रेम है। त्यो कारणले गर्दा त्यो प्रेमलाई हामीले वर्णन गर्न सक्छौँ? हामीले गर्न सक्दैनौँ। त्यसको पूर्णतामा हामीले कहिले पनि त्यो प्रेमलाई हामीले वर्णन गर्न सक्दैनौँ, बुझ्नुभयो? त्यो कारणले गर्दा प्रभु येशू ख्रीष्ट है तपाईँ र मेरो लागि अवर्णनीय परमेश्वरको उपहार हो। रोमीको किताब 5 अध्यायमा आउनुहोस् त। प्रभु येशू मसीहको प्रेम चाहिँ कस्तो अरे? 5 अध्यायको 8 पदमा पढ्नुहोस्। रोमीको किताब 5 अध्यायको 8 पद।
परमेश्वरले
तर परमेश्वरले हामीप्रति
आफ्नो प्रेम यसैमा प्रकट गर्नुहुन्छ।
आफ्नो प्रेम यसैमा प्रकट गर्नुहुन्छ।
हामी पापी हुँदा हुँदै
हामी पापी हुँदै
ख्रीष्ट हाम्रा निम्ति मर्नुभयो।
सो यो प्रेम जो तपाईँ र मैले बुझ्नै सक्दैनौँ, जान्नै सक्दैनौँ, यो चाहिँ यस्तो प्रेम अरे, तपाईँ र म जब पापी थियौँ त्यो अवस्थामा नै ख्रीष्ट हाम्रो निम्ति के गरिदिनु भयो? मरिदिनु भयो। त्यहाँदेखि पढ्नुहोस् 9 पद।
यसकारण अब उहाँको रगतद्वारा धर्मी ठहरिएका हुनाले उहाँद्वारा झन बढ्ता गरी
यसकारण अब उहाँको रगतद्वारा धर्मी ठहरिएका हुनाले हामी उहाँद्वारा झन बढ्ता गरी
क्रोधबाट बचाइनेछौँ।
सो उहाँको रगतले चाहिँ अब हामीलाई धर्मी ठहराउँछ अरे, अनि क्रोधबाट हामी बाँच्छौँ अरे। अनि 10 पद पढिदिनुहोस्।
किनकि शत्रु हुँदा
किनकि शत्रु हुँदा नै
उहाँको पुत्रको मृत्युद्वारा
उहाँको पुत्रको मृत्युद्वारा परमेश्वरसित हाम्रो मिलाप भयो भने, मिलाप भएपछि त
परमेश्वरसित हाम्रो मिलाप भयो भने मिलाप भएपछि त उहाँको जीवनद्वारा हामी झन बढ्ता गरी बचाइनेछौँ।
सो यो चाहिँ ख्रीष्टको बुझ्नै नसक्ने प्रेमको एउटा सानो है सारांश हामी यहाँनिर पाउँदछौँ। यहाँनिर भन्दछ परमेश्वरले आफ्नो प्रेम हामीप्रति कसरी देखाउनु भयो अरे भन्दा नि, हामी पापी हुँदै ख्रीष्ट हाम्रो निम्ति मर्नु भयो भन्दछ। हामी अन्जान थियौँ, जब हामी पापमा जिरहेका थियौँ, ख्रीष्टले तपाईँ र मेरो लागि के गर्नुभएको छ त्यो कुरा हामीलाई थाहा पनि थिएन, तर तपाईँ र मलाई पत्तो नपाई प्रभुले तपाईँ र मलाई परमेश्वरको प्रेम देखाइसक्नु भएको है। अनि कस्तो प्रेम अरे? त्यो चाहिँ ख्रीष्ट तपाईँ र मेरो लागि मर्नुभयो अरे। हामीले त पछि है एकदम आत्मिक समझ खोलेर मात्रै थाहा पायौँ, अरे ख्रीष्ट त मेरो लागि मरेको पो रहेछ। अनि कसरी त्यो मरे पश्चात चाहिँ के भयो अरे? फेरि प्रभुको रगतले तपाईँ र मलाई धर्मी ठहरायो। अनि धर्मी ठहराएर चाहिँ के हुन्छ अरे? क्रोधबाट हामी बाँच्छौँ। भनेको तपाईँ र मैले जति पाप गरेका छौँ त्यो पापको दण्ड चाहिँ, त्यो पापको ज्याला चाहिँ मृत्यु हो भन्छ। हामी मर्छौँ होइन? अनि मरिसकेपछि हामी कहाँनिर जान्छौँ? एउटा पापी मान्छे, पाप क्षमा नभएको मान्छे नरकमा जान्छ। नरक चाहिँ परमेश्वरको क्रोधको प्रतीक हो। परमेश्वरको क्रोधको प्रतीक चाहिँ नरक हो। सो त्यो कारण यहाँनिर भन्छ उहाँको रगतद्वारा तपाईँ र म धर्मी ठहरिन्छ। तपाईँ र मेरो पाप है हामी जब मानिलिन्छौँ, प्रभु यीशुको रगतले तपाईँ र मेरो पाप धोइदिँदो रहेछ, धोएर शुद्ध बनाइदिन्छ। अनि त्यति मात्रै होइन, परमेश्वरको लागि तपाईँ र मलाई धर्मी पनि ठहराइदिँदो रहेछ सित्तैमा त्यो रगतले। अनि त्यहाँदेखि भन्छ है तपाईँ र मैले त्यो रगतले क्षमा पाएर रगतबाट पाउने धार्मिकता पाएपछि चाहिँ परमेश्वरको जुन पनि क्रोध हुन्छ पापप्रतिको, त्यो क्रोधदेखि चाहिँ तपाईँ र मैले छुटकारा हामी पाउँछौँ भन्छ। यहाँनिर बाइबलमा भन्छ है, जब मान्छेले पाप क्षमा पाएको हुँदैन अरे नि, उसले दिन प्रतिदिन पाप गर्दै गर्दै जान्छ अरे। अनि दिन प्रतिदिन पाप जति गर्छ त्यति बेसी परमेश्वरको क्रोध उमा थुप्रिँदै जान्छ भन्छ। आउनुहोस् यहाँ भजन सङ्ग्रहको किताब 7 अध्यायमा, भजन सङ्ग्रहको किताब 7 अध्यायमा, 7 अध्यायको 11 पदमा भन्छ, Psalm 7 verse 11, परमेश्वरले धर्मीहरूलाई न्याय गर्नुहुन्छ अनि दुष्टसित हरेक दिन परमेश्वर क्रोधित हुनुहुन्छ। दुष्टसित परमेश्वर हरेक दिन क्रोधित हुनुहुन्छ। परमेश्वरको अनुग्रहले प्रेम परमेश्वरको देखाइरहेको हुन्छ, तर त्यो मान्छेको पापको कारणले गर्दा चाहिँ परमेश्वरको क्रोध उसले हरेक दिन कमाइरहेको हुन्छ भन्छ बाइबल है। अनि त्यो क्रोधले चाहिँ कहाँ लान्छ अरे? त्यो क्रोधले चाहिँ यहाँ भजन 9 को 17 पदमा भन्छ, the wicked shall be turned into hell. दुष्ट चाहिँ नरकमा फालिन्छ अरे। अनि हरेक हरेक राष्ट्र, जाति जातिहरू जसले परमेश्वरलाई बिर्सिन्छ उनीहरू चाहिँ नरकमा झाकिन्छ भन्छ। यो चाहिँ परमेश्वरको क्रोध हो।
बुझ्नुभएको भएन? सो त्यो कारणले गर्दा तपाईँ र मेरो पनि पापमै मृत्यु भएको भए एक दिन हामी कहाँनिर जाने थियौँ? त्यो नरकमा जाने थियौँ। तर प्रभु येशू मसीहले तपाईँ र मेरो लागि प्रेम गर्नुभएको कारणले गर्दा, तपाईँ र मेरो लागि मरिदिनु भएको कारणले गर्दा, तपाईँ र मेरो लागि रगत बगाइदिनु भएको कारणले गर्दा अब परमेश्वरको त्यो क्रोधदेखि, त्यो नरकको दण्डदेखि हामी के गर्नुपर्ने रहेछ? हामी बाँच्ने रहेछौँ है। सो त्यो कारणले गर्दा अब हामीले के गर्यौँ? त्यो क्रोधदेखि हामीले मुक्ति पायौँ। अनि भन्छ, त्यति मात्रै होइन अरे, प्रभु येशू मसीहको मृत्युले परमेश्वरसित तपाईँ र मलाई मिलाएको छ भने, मेलमिलाप गराएको छ भने, अब उहाँको जीवनद्वारा हामीले कति बेसी है हामीले मुक्ति पाउनेछौँ त भन्दैछ। सो प्रभु येशू मसीह मर्नुभयो, प्रभु येशू मसीह गाडिनुभयो, प्रभु येशू मसीह बौरी उठ्नुभयो। प्रभु येशू मसीहको क्रुसको मृत्युले तपाईँ र मेरो पाप क्षमा प्रदान गरेको छ, परमेश्वरसित हाम्रो मेलमिलाप गराइदिएको छ भने प्रभु येशू मसीहको बौरी उठाएको जीवनले तपाईँ र मलाई अझै प्रशस्तताको जीवन त्यहाँनिर दिएको, दिएकै, दिएको, दिएकै छ। बुझ्नुभयो त? त्यसै कारणले गर्दा उहाँको प्रेम यस्तो प्रेम हो, जुन प्रेम तपाईँ र मैले बुझ्नै हामीले सक्दैनौँ। तपाईँ र मैले सम्झेर पनि, जान्नु चाहेर पनि सक्दैनौँ अरे। यो चाहिँ यस्तो एउटा अगम्य, एकदम नबुझ्नु सक्ने एउटा प्रेम जो तपाईँ र मैले चाखिरहेका छौँ। एउटा मान्छे थियो अरे युएसएमा। अनि त्यो मान्छे चाहिँ है लगभग 23 वर्षको मान्छे थियो। अनि यो साँचो घटनाको कुरा हो, 1997मा भएको घटनाको कुरा। त्यो मान्छे चाहिँ अब एउटा क्रिस्चियन घरानाकै केटा, तर एकदम बिग्रेको केटा। अनि ऊ चाहिँ मातेपछि चाहिँ उसले चाहिँ केही देख्दैन थियो अरे। अनि मातेपछि चाहिँ ऊ एकदमै दुष्ट हुन्थ्यो अरे। अनि ऊ यति साह्रो दुष्ट हुन्थ्यो अरे, उसले चाहिँ दोकानहरूमा है एकदम चोरी गर्नु पुग्थ्यो अरे है, दोकानहरू लुट्नु ऊ पुग्थ्यो अरे। अनि एक दिन त्यसरी नै नसामा धुत भएर है ऊ एउटा जग्गामा जाँदै थियो अरे, लुजियाना भन्ने एउटा जग्गामा। अनि त्यहाँनिर चाहिँ एउटा स्टोरमा, एउटा दोकानमा ऊ पसेछ। अनि त्यहाँनिर त्यो बेलुका भइसकेको थियो अरे, बन्द भइसकेको थियो अरे, तर पनि अब त्यहाँ पसेर उसले लुट्नु खोजेछ। भरे लुट्नु खोज्दा त त्यो दोकानमा जो काम गर्ने थियो त्यो मान्छे त्यहाँनिर उपस्थित भइदियो अचानक है। उसले आशै गरेको थिएन, उसले त सोचेको थियो बन्द भएर सबै घर गयो होला भनेर, तर त्यो दोकानदार चाहिँ त्यहीँ बसेको रहेछ। अनि ऊ चाहिँ लगभग 58 वर्षको रहेछ। अनि त्यो मान्छेलाई अचानक देख्दा अब त्यहाँनिर वाद विवाद त हुन्छ। अनि वाद विवाद हुँदा उसलाई सुट गरेर के गरिदिइहाल्यो? मारिदिइहाल्यो है। अनि मारिदिइहाल्यो। अन्त बिचरा त्यो मान्छेले चाहिँ उसको नातिनीको फोटो फ्रेम बनाउँदै थिएछ क्या। अनि त्यत्तिकै उसको नातिनीको फोटो छातीमा राखेर उसलाई सुट गरेर उसले मारिदियो। अब त्यहाँनिर मारिसकेपछि उसलाई पक्रिन्छ है। अनि उसलाई पक्रिसकेपछि अब उसलाई के गर्छ? अब उसको थुप्रै ट्रायल हुन्छ, उसलाई जेलमा हाल्छ। अनि 6 महिनापछि चाहिँ उसलाई सुनाइदिन्छ, तिमीले एक दिन चाहिँ के पाउनुपर्छ? मृत्युदण्ड तिमीले एकदम पायौ, अनि एक दिन चाहिँ तिमी चाहिँ अब मृत्युदण्डमा चाहिँ तिमी जानुपर्छ भनेर उसलाई सुनाइदिन्छ। त्यहाँदेखि उसलाई राख्छ त्यो जेलमा, डेथ रो भन्छ है। अनि त्यहाँनिर त्यो मृत्युको लागि, त्यो अब त्यसरी मारिनुको लागि त्यो कैदीहरू राखेको जग्गामा उसलाई पनि राख्छ। अनि उता युएसएहरूतिर चाहिँ के गर्दो रहेछ भन्दा त्यस्तो कैदीहरूलाई चाहिँ है, त्यस्तो क्रिमिनलहरूलाई चाहिँ त्यहाँदेखि बाइबलको वचनहरू सुनाउनु मान्छेहरू आउँदो रहेछ क्या। उनीहरू चाहिँ मर्नुको अगाडि पश्चाताप पो गर्छ कि भनेर त्यसरी त्यो अलाउ गर्दो रहेछ। अनि बाइबल स्टडी हुँदो रहेछ, पास्टरहरू भिजिट गर्नु आउँदो रहेछ जेलमा, प्रभुको वचनहरू सुनाउँदो रहेछ है, त्यो कैदीहरूको जीवनमा केही काम हुन्छ कि भनेर। अनि त्यसरी अब त्यहाँनिर मान्छेहरू उसलाई पनि भेट्नु आउँदा उसले कसैको कुरा सुन्नु मान्दैन, एकदम ऊ है एकदमै कसैको कुरा सुन्नु मान्दैन। अनि उसले रिसले उसले भन्छ, उसले के भन्छ, म चाहिँ के हो, म चाहिँ कैन हो भन्थ्यो अरे क्या उसले। म चाहिँ के हो, यहूदा इस्करियोती हो भन्थ्यो अरे। परमेश्वरको है एकदम प्रेम नपाउनु पर्ने मान्छे चाहिँ म हो, म चाहिँ परमेश्वरको दुश्मन हो भनेर एकदम उसले त्यसरी नै रिसाउँदै कराउँदै हिँड्थ्यो अरे। अनि जुन उसको सेलमा उसलाई राखेको थियो भन्छ है, उसको त्यो कैदखानामा, त्यो भित्र चाहिँ उसले चाहिँ एकदम खोपेको रहेछ त्यहाँनिर। त्यो चाहिँ केले खोपेको रहेछ, म चाहिँ परमेश्वरको दुश्मन हो, एनिमी अफ गड भनेर चाहिँ उसले चाहिँ त्यहाँनिर खोपेको रहेछ। अनि त्यस्तो प्रकारले 3 वर्ष बित्यो भन्छ लगभग है। अनि 2000 सालमा चाहिँ एउटा नयाँ त्यहाँनिर त्यो जेलको, अब त्यतातिर जेलमा पनि पास्टरहरू हुन्छ, ट्रान्सफर हुँदै आउँछ, उनीहरूलाई च्याप्लेन भन्छ। एउटा नयाँ पास्टर आयो अरे त्यहाँनिर। अनि त्यो नयाँ पास्टरले चाहिँ है, उसको विषयमा अब धेरै कुरा सोधीखोजी गरेछ, उनीहरूले स्टडी गर्छ एक एकवटा क्रिमिनलहरूलाई। अनि त्यो नयाँ पास्टरलाई चाहिँ त्यो जुन मान्छे मारेको थियो त्यसले है, त्यो वाल्टर भन्ने मान्छे, उसको स्वास्नीले चाहिँ उसलाई चाहिँ कन्ट्याक्ट गर्छ। अनि त्यहाँदेखि उसको स्वास्नीले भन्छ, यो कैदीलाई चाहिँ, जसको नाम थमस हो, तिमीले यो चिठी दिनु भन्छ। अन्त एउटा चिठी त्यो पास्टरले लगेर उसलाई त्यो दिन्छ। अनि त्यो चिठीमा चाहिँ के लेखेको हुन्छ भन्दा नि, त्यो स्वास्नीको नाम चाहिँ रुथ, जसलाई मार्यो, उसको स्वास्नीको नाम चाहिँ रुथ। अनि उसले चाहिँ लेखेको छ, म मेरो लोग्नेलाई धेरै माया गर्थेँ, गर्छु पनि है, तर तिमीले मेरो लोग्नेलाई मार्यौ, त्यो कारणले गर्दा म तिमीलाई के गर्थेँ, घृणा गर्थेँ भनेर लेखेको हुन्छ। म तिमीलाई घृणा गर्थेँ, तर मैले बाइबल पढ्दै जाँदा मैले के यहाँनिर पाएँ, म्याथ्यू च्याप्टर 5 भर्स 44 मा लेखेको रहेछ, मत्ती 5 अध्यायको 44 पदमा लेखेको रहेछ, तिमीले तिम्रो छिमेकीलाई के गर्नु, लभ your enemies, छिमेकी होइन, तिमीले तिम्रो दुश्मनलाई के गर्नु, प्रेम गर्नु। जुन दिन तिमीले मेरो लोग्नेलाई मार्यौ, त्यो दिनदेखि चाहिँ मैले तिमीलाई मेरो शत्रु ठानेको थिएँ। तिमीलाई म एकदम क्षमा गर्नु मेरो हृदयमा थिँदै थिएन। तिमीलाई म एकदम बदला है, तिमीलाई म न्याय दिलाउँछु भन्ने मेरो मनमा थियो। तर जब मैले यो पद पढ्दै आएँ, अब उनीहरू विश्वासीहरू है, त्यो कारणले गर्दा यो पदमा त लेखेको रहेछ, लभ your enemies, तिमीले तिम्रो शत्रुलाई प्रेम गर लेखेको रहेछ। त्यो कारणले गर्दा यो पदले म कायल भएँ भन्छ। अनि तिमीलाई अब कसरी प्रेम गर्नु प्रभु भनेर मैले सोद्धा प्रेरितको किताब 7 अध्यायको 40 पदबाट प्रभु फेरि मसित बोल्नुभयो भनेर लेखेको हुन्छ। 40मा होइन, I'm sorry, प्रेरितको किताब 7 अध्यायको 60 पदमा जसरी स्टेफनसलाई मार्दा मार्नेहरूको लागि उसले प्रभुलाई प्रार्थना गर्छ, त्यही प्रकारले मैले पनि तिम्रो लागि प्रार्थना गर्नुपर्ने रहेछ भनेर मैले पनि बुझेँ भन्दैछ है। प्रेरित 7 अध्यायको 60 पदमा स्टेफनसले घुँडा टेक्यो अरे, एउटा उच्च स्वरले करायो अरे, अनि भन्यो अरे, यो पाप चाहिँ है उनीहरूको विरुद्धमा नलेखिदिनुहोस् प्रभु भन्यो। अनि जब यो कुरा मैले पढेँ, त्यति बेला चाहिँ तिमीलाई पुरै क्षमा गर्ने मन मलाई भयो। त्यसै कारणले गर्दा म आज तिमीलाई यो कुरा भन्न आएको छु, मैले तिमीलाई क्षमा गरिदिएको छु। अनि मेरो लोग्ने यहाँ भए उसले पनि तिमीलाई क्षमा गर्थ्यो। अनि मेरो लोग्नेको हृदय चाहिँ कस्तो थियो भन्दा तिमी पनि है एक दिन प्रभुसित स्वर्गमै गएको। त्यसै कारणले गर्दा म तिमीलाई चाहिँ यो कुरा भन्न आएको छु, तिमीले पनि अब प्रभुलाई विश्वास गर, जे भयो मैले तिमीलाई क्षमा गरिदिएको छु। अनि त्यो केटाले त्यो चिठी पढ्छ। त्यो चिठी पढ्ने बित्तिकै उसले च्यातिदिन्छ त्यो चिठी क्या, उसले सक्दैन त्यो चिठी पढ्नुको लागि है। अनि च्यातेर एकदम रिसाएर ऊ कमरामा जान्छ, रातभरि रुनु सक्दैन। त्यो वाल्टरलाई मारेको उसले त्यो दृश्य उसको आँखामा आइरहन्छ। अनि त्यो विधवी रुथले लेखेको त्यो शब्दहरू है उसको मनबाट उसले हटाउनै सक्दैन। बुझ्नुभयो? कागज त च्यातेर फ्याँकिदियो है, तर त्यो लेखेको कुरा त उसको मनभित्र उसले सक्दैन। अन्त एक हप्तासम्म भयङ्कर ऊ छटपटिन्छ, रिसाउँछ है, एकदम हिर्काउँछ उसले त्यो उसको त्यो कैदखानाको भित्ताहरूमा ऊ सक्दै सक्दैन राम्रोसँगले बस्नु। अनि एक हप्ता पछि चाहिँ फेरि उसलाई खबर आउँछ। के खबर आउँछ भन्दा नि, त्यो रुथ तिमीलाई भेट्न आएको छ भनेर खबर आउँछ। अब त्यो त उसले त उसलाई फेसै गर्नु एकदम नचाहेको, नसक्ने, फेसै गर्नु है, तर पनि ऊ तिमीलाई भेट्नु आएको छ, तिमी जानै पर्छ भनेर त्यहाँदेखि जेलरले उसलाई निकालेर लान्छ। अनि निकालेर लाँदा है, अब रुथ चाहिँ यहाँ बस्छ, ऊ चाहिँ उता हुन्छ, ठुलो बिचमा ग्लास हुन्छ अरे है, त्यहाँबाट उनीहरू बात मार्दो रहेछ नि त। अन्त त्यो मान्छेले त हेर्नु सक्दैन रुथको अनुहार त है। अन्त त्यो रुथले भन्छ, मेरो लोग्नेले चाहिँ कसलाई प्रेम गर्थ्यो? मेरो लोग्नेले चाहिँ प्रभु यीशु मसीहलाई प्रेम गर्थ्यो। अनि मैले पनि तिमीलाई के गर्नु सकेको छु? मैले पनि तिमीलाई क्षमा गर्नु सकेको छु। मैले तिमीलाई किन क्षमा गर्नु सकेको छु भन्दा, एउटा बाइबलको भर्स उसले भन्छ, इफिसीको किताब 4 अध्यायको 32 पदमा। त्यो चाहिँ के अरे भन्दा, "And be ye kind one to another, Tender-hearted, forgiving one another, even as God for Christ's sake hath forgiven you. लु पढ्नुहोस् 4:32 पद।
अनि एक अर्काप्रति दयालु होऊ,
एक अर्काप्रति दयालु हौ, कोमल मनको हौ,
र जसरी परमेश्वरले ख्रीष्टमा
जसरी परमेश्वरले ख्रीष्टमा
तिमीहरूलाई क्षमा गर्नुभएको छ, त्यसरी नै तिमीहरूले पनि एक अर्कालाई क्षमा गर।
तिमीहरूलाई क्षमा गर्नुभएको छ, त्यसरी नै तिमीहरूले पनि त्यसरी नै तिमीहरूले पनि एक अर्कालाई क्षमा गर। जब यो कुरा मैले पढेँ है, मलाई पनि परमेश्वरले के गरेको रहेछ? ख्रीष्टको मृत्युको खातिर क्षमा गरेको रहेछ। अर्थात् जब ख्रीष्ट क्रुसमा टाँगियो, मैले पनि ख्रीष्टलाई मारेको रहेछु। वास्तवमा ख्रीष्टको मृत्युमा त मेरो पनि हात रहेछ। मैले जब त्यो कुरा बुझेँ अनि मैले ख्रीष्टलाई मारेको है, अनि ख्रीष्टले मलाई क्षमा गरेको त्यो कुरा जब मैले बुझेँ, तब ख्रीष्टले त्यस्तो मलाई क्षमा गरेको खातिर तिमीले मेरो लोग्नेलाई मार्यौ, मैले पनि तिमीलाई मार्न सकेँ, या मैले पनि तिमीलाई क्षमा गर्न सकेँ। अब मेरो हृदयमा तिमीप्रति के छैन? कुनै उयो छैन, मेरो हृदयमा तिमीप्रति क्षमा मात्रै छ भन्छ। अनि जब उसले त्यो कुरा सुन्छ नि है, त्यो केटा त यति साह्रो एकदम भक्कानो फुट्छ क्या उसको। अनि भन्छ, तर मैले त उसलाई मारेकै हो, मारेकै हो, म अहिले पनि देख्छु मैले उसलाई मारेको है, मैले मारेकै हो, मारेकै हो, म के गर्नु, मैले मारेकै हुँ। अनि हो त्यति बेला भन्छ उसको स्वास्नीले है, रुथले भन्छ, पहिला यूहन्ना 1 अध्यायको 9 पदमा बाइबलमा यस्तो लेखिएको छ। पहिला यूहन्ना को किताब 1 अध्यायको 9 पदमा लेखिएको छ, हामीले हाम्रो पापलाई मानिलियौँ भने उहाँ हामीलाई क्षमा गर्नुको लागि विश्वासयोग्य र धर्मी हुनुहुन्छ, अनि सबै अधर्मपनादेखि हामीलाई धोएर उहाँले शुद्ध पार्नुहुन्छ। यो कुरा भनिदिन्छ। उहाँको पुत्र यीशुको रगतले हामीलाई सब पापबाट धोएर शुद्ध पार्छ। तिमीले केवल तिम्रो पापलाई मान्नुपर्छ। अनि त्यो केटाले त्यति बेला हेर्छ, यो त अचम्मको कुरा है, तिम्रो लोग्नेलाई मैले मार्दैछु, तिमीले मलाई यस्तो कुरा भन्दैछौ, ठिकै छ है, यदि मेरो लागि कुनै आशा छ भने म के गर्छु, म चाहिँ अब प्रभुको चरणमा म आउँछु, तर मैले मार्नु चाहिँ मारेकै हो भन्छ है। तर उसको स्वास्नीले भन्छ, प्रभु यीशु मसीहको रगतले धुनु नसक्ने पाप है त्यस्तो केही पनि छैन। जति नै मान्छे मैला भयो भने पनि प्रभुको रगतले तिमीलाई धुन सक्छ। अनि त्यो समय त्यो केटाले रोएर धेरै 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 पश्चाताप गर्छ। त्यहाँदेखि उसको मनभित्र एउटा शान्ति आउँछ है। अनि त्यसरी नै ऊ फेरि आफ्नो कोठामा फर्केर जान्छ। त्यसरी 3 साल फेरि बितेर जान्छ। रुथ आउँदै, पास्टरहरू आउँदै, उसलाई सङ्गति दिँदै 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 धेरै ऊ प्रभुमा है एकदम स्थापित हुँदै हुँदै जान्छ। तर 2003 मा के हुन्छ भन्दा उसलाई अब मृत्यु दण्डको डेट सुनाइन्छ। पहिला त डेट सुनाएको थिएन, दण्ड मात्रै दिन्छु भनेको थियो। भरे त्यो उसको है मृत्यु दण्डको डेट त कहिले पो रहेछ? 2006मा यो दिन तिमीलाई मृत्यु दण्ड दिइन्छ है, तिमीलाई एकदम फाँसीमा झुन्डाइन्छ अनि तिमीलाई मारिन्छ भन्छ। अब त्यो कुरा सुनेपछि त है उसको मनमा पनि एक प्रकारको हुन्छ, तर उसले पनि भन्छ अब जे हुन्छ हुन्छ, मैले गरेकै हो। अनि रुथलाई उसले भन्छ, मलाई त यस्तो पो भन्यो त भन्छ। तर रुथले चाहिँ के भन्छ भन्दा नि है, जुन प्रभुको मृत्युले रोमी 5 अध्यायको 8 पद अनुसार तिमी पापी हुँदै त्यो मृत्युले तिमीलाई तिम्रो पापको परिणामबाट बचायो भने रोमी 5 अध्यायको 10 पद अनुसार प्रभु यीशु मसीहको जीवनले तिमीलाई यो है तिम्रो मृत्यु दण्डको सजायबाट पनि तिमीलाई के गर्नु सक्छ? छुटकारा दिनु सक्छ भन्छ। अनि रोमीको किताब 5 अध्यायको 10 पद उनीहरूले मिलेर पढ्छ है। जब हामी दुश्मनहरू थियौँ, परमेश्वरको पुत्रको मृत्युद्वारा परमेश्वरसित हाम्रो मेलमिलाप भयो, अनि मृत्यु भएपछि झन् बढ्ता उहाँको जीवनद्वारा हामीले है अझै बेसी मुक्ति पाउनेछौँ भनेर यो पद त्यहाँनिर पढ्छ। अनि साँच्ची नै दिन बित्दै जान्छ, दिन बित्दै जान्छ, तर जब उसको फाँसीको डेट आएको हुन्छ त्यसको ठिक्कै 48 घन्टा अगाडि चाहिँ उसको रिहाईको के आउँछ? चिठी आउँछ। अनि उसलाई पूर्ण प्रकारले रिहाई गरिदिन्छ। अनि रिहाई गरिसके पश्चात जेलको बाहिर चाहिँ है उसलाई रिसिभ गर्नु चाहिँ त्यही रुथै आएको हुन्छ। अनि रुथले भन्छ, आजदेखि तिमी हाम्रो परिवारको के हो? सदस्य हो। त्यो रुथले नै लान्छ उसलाई उसको घरमा। त्यहाँदेखि त्यो मान्छेको जीवनमा है, धेरै प्रभुले काम गर्छ। त्यो मान्छे अहिले पनि जीवित छ। अनि लगभग अहिलेसम्म भन्छ उसले 17 जना मान्छेहरूलाई जो फाँसीको लागि है मृत्युदण्डको दण्डमा सुनाइएको थियो उनीहरूलाई उसले प्रभुमा ल्याइसक्यो भन्छ। अनि उसले बाइबल स्टडीहरू लेख्छ अहिले पनि है, त्यस्तै मान्छेहरूको लागि लगभग 40वटा जेलखानाहरूमा युएसएभरि जान्छ भन्छ। अनि त्यो मान्छे एउटा सानो कोठामा बस्छ अरे। अनि त्यो मान्छेले उसको त्यो कोठाको छप्परमा चाहिँ है यसो सुतेर देख्नुको लागि उसले चाहिँ रोमीको किताब 5 अध्यायको 10 पद चाहिँ त्यहाँनिर एकदम लेखेर राखेको छ अरे। अनि हरेक दिन बिहान बेलुका राति उसले त्यो हेर्दै उसले प्रभुलाई प्रार्थना गरिरहन्छ अरे, प्रभु मैले वाल्टरलाई मार्दा पनि तपाईँले मलाई बचाउनु भयो, अनि वाल्टरलाई जब म एक दिन स्वर्गमा भेट्छु त्यो दिनसम्म तपाईँले मलाई बचाएर राख्नु सक्नुहुन्छ भनेर उसले प्रार्थना गरिरहन्छ अरे। त्यसै कारणले गर्दा यो एउटा प्रेम जो ख्रिस्टको प्रेम छ, बुझ्नुभयो, तपाईँ र मैले बुझि नसक्ने प्रेम हो है, तपाईँ र मेरो बुद्धिदेखि यो बाहिरको प्रेम हो। अनि यो प्रेम चाहिँ प्रभु येशू मसीहले तपाईँ र मलाई दिनुभएको छ। त्यसै कारणले गर्दा आज हामी जतिले मुक्ति पाएका छौँ, हाम्रो हृदयमा पनि यो प्रेम छ। हाम्रो शत्रुहरू होला, त्यो शत्रुहरूको कारणले गर्दा केही समय हाम्रो मन कडा होला, तर फेरि पनि भित्रबाट प्रभुले त्यो क्षमा दिने मन हामीलाई के गर्छ, हामीलाई दिन्छ। अनि हामी है यो प्रकारले प्रभुमा बढ्दै हामी जान्छौँ। त्यो कारणले गर्दा प्रभु येशू मसीह हाम्रो कस्तो गिफ्ट अरे, तपाईँ र मैले बयान गरेर नसकिने उपहार प्रभु येशू मसीह हो। अनि आज तपाईँ र म पनि त्यही है मान्छे जस्तो, त्यो थोमस जस्तो तपाईँ र म पनि एकदम प्रभुलाई इन्कार गरेर घिनलाग्दो मान्छेहरू, तर हामी पापी हुँदै प्रभु हाम्रो लागि मरिदिइसक्नुभयो। अनि उहाँको जीवनले अब हामीलाई अझै कति प्रशस्तताको जीवन दिइरहेको छ। त्यसको लागि अब हामी प्रभुलाई घुँडा टेकौँ, हामी सबैजना प्रभुलाई धन्यवाद चढाउँ, प्रभुको उपासना गरौँ। प्रभुले यो वचनमा हामीलाई आशिष दिएका हुन्।